OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
देखिस् होइन, बिस्तारले हेपेको, गाउँमा बस्नु नदिएको, यति धेरैलाई यस्तो कुकर्म गरे कि अब कहाँ गएर बस्ने हामी? यस्तो कुकर्म गरेर भन्छ र बरु गएर मरेको भए हुन्थ्यो नि।
दिदी उहाँ भिरबाट हम्फाल्न लाथिन्, मैले झ्याप्पै देखेर गएर च्याप्पै समातेको। नचाहिँदो नचाहिँदो कुरा मलाई अहिले।
हेर है केटा, भोलि कथम कदाचित नि यो कुरो तँलाई पहिल्यै थाहा रहेछ भन्ने मैले थाहा पाएँ भने नि तेरो र मेरो सम्बन्ध फेरि सबभन्दा नराम्रो हुन्छ नि।
जुठेले बिताओस् कि जोसुकैले बिताओस्, तर अब जसरी पनि घुमाई फिराई त्यो जुठेलाई नै पार्न। यसलाई ठुलो कुरा बनाएर छोरीको अगाडि घृणा फैलाएर अर्को एउटा राम्रो केटा खोजेर बिहा गर्नुपर्छ। श्रीधर, छोरीलाई अर्कोसँग बिहे गरेर पठाउने योभन्दा सुनौलो मौका अर्को आउँदैन।
जिमल साहब त अहिले आइसिन्न कि क्या हो, समय लाग्छ कि क्या हो जस्तो छ। भित्रै गएर बस्नु पर्यो। ए आइस?
अँ आइपुगेँ। श्रीधर बस, एकछिन बसेर जाउँ न।
अनि चाउरीले के भन्नु?
के भन्नु नि, मेरो बहिनीको जिन्दगी बर्बाद पारिदियो भन्छ, खुट्टा समाउँछ, मलाई न्याय दिलाइदिनु पर्यो भन्छ, रुन्छ। अरे त्यसको गति देखेर पनि दुःखै लाग्यो।
अनि चाउरीले को माथि शङ्का छ भने त हजुर?
को माथि हुनु, उसलाई त त्यही बज्या जुठेमाथि शङ्का रहेछ। उसको भनाइअनुसार अलि पहिला गौरीलाई पनि लिएर सदरमुकाममा काम खोज्न गएको थियो रे, पक्का त्यसले बिताएको हुनुपर्छ भन्छ, रुन्छ। के गर्ने अब, अपराधी पत्ता नलाइकन केही गर्नु भएन। अब भोलि पर्सिदेखि हामी लाग्छौँ, होइन त श्रीधर?
हो नि हजुर।
ओइ सुनिस्, तँ कतिको अपराधी रहेछ, अझै पनि त्यसकै गुणगान गाएर हिँड्छस् कि त्यसलाई छोडिदिन्छस्?
त्यो त पापी मात्र होइन, मानवको नाममा कलङ्क हो त्यो। आफ्नो दिदी बनाएको मान्छेलाई त्यस्तो गर्नुहुन्छ त्यसले?
ओहो हो हो हो, जिम्बल साहब, हाम्रो जुनकिरी मैसाबको तकदिर त साह्रै बलियो रहेछ हजुर। धन्न जुठे टाँकासँग फसिबक्सेन, हेरिबक्से त छि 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 छि, यसको त नाम लिँदा पनि ओहो के भन्नु र हजुर, घृणा लाएर आउँछ मलाई त।
छ्या, कस्तो पापी फटा रहेछ हौ त्यो त। बेलैमा छोडेर राम्रो गरेछु मैले। त्यस्तो राम्रो हिरा छ मेरो त, त्यसलाई त सम्झिँदा नि घिन लाग्छ। छि।
अनि यो गौरी कहाँ चाहिँ गयो होला त? बाजले सबै ठाउँ खोजिसक्दा पनि भेटिन्न। हे भगवान्, कतै ज्यान तलमाथि त गरिन नि यसले। सोच्दा पनि पाप लाग्छ कि। हे भगवान्, त्यस्तो कहिल्यै नहोस्। सुतौँ भने निन्द्रा लाग्दैन, त्यसैको चिन्ता लागिरहन्छ। कहाँ गई, कसो गरी। घर आउँदा त केही नभए पनि भात पकाएर त खान दिन्थे। यसो बेला बेला दाई भनेर थुप्po लाउँथे। शून्य हुँदो रहेछ त्यो नहुँदा त। अब के चाहिँ गर्ने होला त?
उज्यालै नभइदिए नि हुन्थ्यो जस्तो भइसक्यो। किन उज्यालो भयो? उज्यालो भएर आँखा खोलेपछि त्यही दिदीको कुरा आउँछ। कहाँ गयो भने, कहाँ भाग्यो भने, किन घर छोडेर गयो भने, सबै काम उनीहरू बिगार्ने, उनीहरू रमाइलो गर्ने, अनि अहिले दोष त्यो मेरो खप्परमा। होइन, छैटीमा भाबीले नि के लिएर गयो मलाई? उसको लागि सदरमुकाम पुगेँ, ए त्यो रगत के के गर्ने भनेर। अहिले आउँदा तैँले सदरमुकाम लिएर गएको थिइस्। भलाइको त जमानै छैन। ए बरु यहाँ घर आएर बस्नुभन्दा ताल्चा साल्चा हानेर आमा घरतिर जाउँ कि क्या, आमा पनि त्यतै छिन्। तर फेरि हुन्न है, यसैले गल्ती गरे हो, त्यही भएर भागेको त्यो जुठे भन्छन् फेरि गाममा। के गर्ने होला त?
पूजा गर्नलाई भनेर चोखो पानी लिएर आएको, यस्तो पापीको सन्तानलाई बाटोमा भेट भयो। के पूजा गर्ने यो पानीले? यस्ता पापीका सन्तान त घरमै थचिने हो नि त। मान्छे कहाँ हिँड्या हुन्छ, के गर्न हिँड्या हुन्छ, बिहान बिहान के खान मुन्टिनु पर्यो बाहिर।
आफ्नो बारीको तरकारी खान पाइयो। नेपालमा बाउसाको भान्सा खाँदा त मिठै थियो, काममा बाहिर निस्किनु पर्ने, बाहिर खाँदा त के नपुगे के नपुगे। आफ्नो बुढीले पकाए जस्तो मिठो त कहाँ हुन्थ्यो र भने। आनन्द आयो आज तरकारी देखेर।
बुवा चिया
तमाखु तान्दैछु फेरि चिया रे।
खानु न, बनाइहालेँ त। आमा
मलाई पनि ल्याइस्?
म पनि चामल केलाउनु पर्यो।
के भन्छ ल्याइदियो नि त।
यहीँ बस्नु। होइन ठिक छ, त्यहीँ बस्नु, म यहाँ बस्छु।
राम्रोसँग ढुङ्गा है। यहाँ सुन्स्यो न, हजुरले हिजोको कुरामा के सोचिबक्स्यो? गाउँमा यत्रो घटना घटिरहेछ कि यतिकै छोडिदिने?
त्यत्तिकै छोड्ने त कुरै आउँदैन। अहिले श्रीधर कहाँ गएर सल्लाह गर्छु, अनि त्यसलाई राम्रोसँग कारबाही गर्नुपर्छ।
गौरी हो, ए गौरी, अनि कहाँ गयो त यो? गौरी, गौरी हो, ए गौरी। अब कहाँ चाहिँ गएर खोज्ने होला त? गाउँतिर कसैलाई सोद्धाखेरि कोही बोल्न खोज्दैन, कहाँ गयो हो के हो केही थाहा छैन। हे भगवान।
यो किरा हुन भए पनि हुन्थ्यो होला हौ। न यसलाई चिन्ता छ न डर छ।
के छ जुठे?
के हुने र के
के हो केटा, मैले त गाउँघरतिर धेरै नराम्रो हल्ला पो सुने त। तैँले के के गरिस् रे भन्ने कुरा हल्ला फैलिरहेछ त।
के कुरा?
गौरीले त भुँडी बोकेकी छ रे, अनि त्यो भुँडी बोकेको तैँले बोकाइदिएको रे। मलाई त सुन्दै अचम्म लागेको छ, के हो कुरो?
गाईको मासु खानु ल, मैले त्यस्तो काम गरेको छैन के? यो हल्ला चाहिँ कसले चलाइदिएछ?
त्यही त सोच्दैछु म, यस्तो नचाहिँदो हल्ला चाहिँ कसले फैलायो भने कि।
मान्छेहरू नि कस्तो पाप पाप कुरा सोध्छन् है। मैले त्यो गौरी दिदीलाई कुनै दिन काहीँ नराम्रो चितारहेछु भने पनि मलाई यहीँ ल, म यहीँ गिरेर मर्न परोस्, यहीँ धरतीमा विलिन हुन परोस् ल। कस्तो रहेछ हाम्रो गाउँका मान्छेहरू त। छ्या।
तैँले क्रिया खानै पर्दैन जुठे, मलाई थाहा छ कि तैँले यस्तो नचाहिँदो काम गर्दै गर्दैनस् भनेर।
अनि होइन भने गाउँतिर भन्नु त त्यसले त्यस्तो गर्दैन भनेर।
अब मैले भनेर पत्याउनु पऱ्यो नि त गाउँलेले। अब गाउँघरतिर यो भुसमा आगो सल्के जस्तो भित्रै भित्रै सबै आगो सल्किरहेछ, सबैले तँलाई नै दोष लगाइरहेछन्। मैले भनेर भने भए त म भनिहाल्थेँ नि। गाउँघरतिर हिँड्दा अलिक विचार पुऱ्याएर हिँड है। फेरि जिम्मलकी छोरीले भित्राउने भन्ने सपना थियो, चाउरीकी बहिनीले चाहिँ भित्राउनु पर्ला नि, विचार गर है।
गौरी हो।
अनि यो दुलोतिर बस्या त छैन नि यो, के थाहा। गौरी, ए गौरी, बस्यो होला यता पनि। ए गौरी हो!
दाइ,
जुठे भाइ
तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ हौ।
किन के भयो र?
के भएन भन्नु न, बर्बाद भयो।
के भयो?
त्यो गौरी दिदीको पेटको बच्चा छैन, गाउँभरि मेरो हो भनेर हल्ला चलिरहेको छ त। आमा हो, म त फस्छु है दाइ।
के भन्छौ भाइ तिमी?
हो भने
तिमीलाई कसरी दोष आउँछ भने? गल्ती त मैले गरेको त।
तपाईँले गरे हो भने सबैको अगाडि मैले गरेँ भन्नु नि त।
म कसरी मैले गरेको भन्न सक्छु क्या जुठे भाइ यस्तो अवस्थामा? तिमीलाई थाहा छ त।
ए गाउँभरि मैले हो भनेर कत्रो हल्ला फैलिरह। हेर्नु है दाइ, खुरुक्क यो काम मैले गरेँ भनेर आफै भन्नु भन्नु, नत्र म त सबैको अगाडि यो काम धर्मदाले गरे भनिदिन्छु।
कहाँ यस्तो कुरा गरेर हुन्छ जुठे भाइ? सोच त, भोलि गएर गौरीले जुठेले गाउँभरि सबै हल्ला फिजायो भनेर कतै गएर झुन्डेर मरी, खोलामा हाम फाल्न मरी भने तिमी पर्छ पर्दैनौ भन त?
हुन त त्यो पनि हो
हेर भाइ, गल्ती मैले गरेको हो, फसेँ भने म फस्छु, तर तिमीले अहिले मुख खोल्यो भने तिमी आफै फस्छौ। अनि तिमीले मुख खोल्न मिल्छ?
है,
तिमीलाई त फसाइदिन्छ नि यहाँ त। जिम्माल चिनेको छैन, शिरधर चिनेको छैन, गाउँ समाज कस्तो थाहा छैन। त्यही भएर तिमीले चुप्प लाग्नुपर्छ, बुझ्यौ?
नबोल्नु,
कहाँ बोल्ने कुरा गरे, चुप्प लाग्ने बस्ने। ल जाऊ अहिले है, ल जाऊ, बुझ्यौ नि?
तर मलाई चाहिँ नफसाइदिनु है।
तिमी फस्दैनौ क्या, कुरो बुझ न भने क्या भाइ। हे भगवान्, कहिलेसम्म यो जुठे भाइको मुख यसरी टाल्ने हो मैले? मलाई पाप पनि लाग्छ होला हौ, त्यति सोझोलाई यस्तो गरिरहेको छु। अब मेरो केही उपाय छैन, मलाई बचाऊ है भगवान्, मलाई बचाऊ। कस्तो म परे परे।
ए श्रीधर, तिमी यहाँ रहेछौ?
जिम्मा साहब दर्शन
दर्शन दर्शन, तिमीसँग अलिकति काम थियो।
भइहाल्छ नि हजुर, म आउँछु नि। ए नानी त ओखल्दै गर है, म जिम्मा साहबसँग गफ गरेर आउँछु।
दायाँ बायाँ अरू केही नहेरिकन पहिला छोरीलाई जन्माएर पठाइदिइहाल्न पर्यो। योभन्दा राम्रो उपाय अरू हुने छैन।
जुनकिरीमा हिसाबले मानिसिन्छ त
के भने तिमीले? मनाउनु पर्छ नि, म मनाएरै छोड्छु। बरु त्यो चौरेलाई गएर बोलाएर आऊ त, जाऊ, त्योसँग कुरा गरिहाल्नु पर्छ।
म बोलाएर आइहाल्छु।
यसरी सघाउनु पर्छ बाउलाई। गर गर, राम्रोसँग गर है।
हस्। बाउ भने चाहिँ यस्ता आँखामा राख्दा नि नबिजाउने छन्। त्यो छोरी भने अगाडि राखेर च्वाट्ट खुकुरीले गिड्दा पनि रिसै नमर्ने खालको।
अनि जिम्मल साहब, नेपालको बसाइ कस्तो भयो? जे कामको लागि जानुभएको थियो त्यो काम सबै सकाएर आउनुभयो त?
काम भएन भनौँ भने काम भयो यार। बाउ साहबले पनि असाध्यै धेरै सहयोग गरिबक्स्यो। सरकारी काम त्यस्तै त हो नि, यता मन्त्रालयबाट उता मन्त्रालय, उता मन्त्रालयबाट उता मन्त्रालय, काममा लगाएको छु। अब हेरौँ काम हुन्छ होला अब त। होइन है मैले छोरी कहाँ छ?
माथि चोटामा छ।
श्रीधर बोलाउन गएको, कति बेर ला? ए आयो, आइपुग्यो तिमी? ल ल बस बस चौरे। योसँगको कुरो त छोरीलाई पो सुनाउनु पर्छ। ए नानी, नानी पानी ले त। त्यति पानी ल्याउन पनि कति बेर लाग्यो तेरी छोरीले।
ल्याउँदै होली नि त। ए चाउरे, तेरो बहिनीले कस्तो गु खाकी गाउँै दङदङ्गी गनाउने गरेर। छ्या।
नभन्न त्यस्तो, उसले त साथ माग्न आइरहेछ बिचरा। अब जे हुने घटना घटिसक्यो, अब कसरी यसलाई न्याय दिने त्यतातिर पो सोध्नुपर्छ। त्यस्तो कुरा गर्नुहुन्छ? ओ चाउरे, को माथि शङ्का छ भन्,
के गर्ने हजुर, त्यसो बुद्धिले गुहाइहाले।
भन्न, तँलाई को माथि शङ्का छ? यो घरमा त तैँले खुलस्त बोले हुन्छ, अस्ति त भने थिइस् मलाई। तँलाई को माथि शङ्का छ त्यो भन्। त्यो पापीलाई त म कुनै हालतमा पनि छोड्दिनँ। यो गाउँमा चारपाटे मोडेर घुमाउँछु, बुझिस्? भन्न, तँलाई को माथि शङ्का छ?
अलिअलि त्यही जुठेसँग शङ्का लाग्यो।
राम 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 राम। हेर, त्यो बज्याले त्यस्तो बदमासी गरेछ होइन, त्यसलाई त मैले छ्या सुन्दाखेरि पनि कस्तो घिन लाग्छ।
सदरमुकाम भारी बोक्न जाने भनेर दुई चार दिन उतै गएको थिएँ। न त्यही बेला त्यसले पाप चितायो कि
चितायो चितायो, त्यही पापीले नै चितायो। हेर, उहाँ साइनो भने दिदीको लगाएको छ, काम भने त्यस्तो। आमामामा, त्यसलाई त पानी मुनि गए पनि छोड्नु हुन्न है चाउरे, म तेरो साथमा छु, बुझिस्? चाउरे हेर, त्यसरी पिर लिनुहुन्न। तै बिरामी भइस् भने के गर्नु भन्दा?
फेरि चिन्ता दिनु भन्दा पनि हुँदो रहेछ।
होइन, पिर नलि चाउरे, तेरा हामी छौँ। म तँलाई कुनै हालतमा पनि न्याय दिएरै छु, चिन्ता नगर, जा अहिले घर जा है।
धर्म दाई, तपाईँ त्यसरी अरूको सम्बन्धमा जानाले मेरो साथी जुठे कति दुखी भएको छ। फेरि तपाईँ जस्तो देश विदेश घुमेको मान्छेले पनि अरूको सम्बन्ध बिगारिदिन्छ नि त। मलाई त कस्तो साँच्चै भनेको तपाईँ कस्तो फिल्मको हिरो जस्तै लाग्छ।
फिल्मको हिरो मात्रै किन, तँलाई त राजै जस्तो लाग्यो होला नि। ओहो मनमाया मिस, नमस्कार नमस्कार, टक्राएँ हजुरलाई। अनि राम्रै पढाइराख्नु भएको रहेछ त बाँसघारीमा ल्याएर। के हो मेरो विषयमा कुरा नगरिकन खाएको पच्दैन हजुरलाई? हँ? फेरि यहाँ मात्रै किन, उहाँलाई स्कुलमै लगेर पढाएको भए भइहाल्थ्यो नि।
तँलाई चाहिँ के भयो त? मैले के नचाहिने कुरा गरेको छु र? तेरो र जुठेको माया प्रीति भएकै हो, अनि त अहिले धर्मे दाईसँग लपक्क परेर हिँडेको पनि हुँदै हो।
तँलाई के मतलब छ के त्यो कुरामा चाहिँ?
लाज लाग्दैन जो केटासँग नि चिपिक्क टाँसेर हिँड्ने? छि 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 छि। अनि केटा चाहिँ देख्नै हुँदैन कि के हो तैँले?
म कसो चिप्केको देखिस्?
धर्मे दाईसँग चिप्किन आएकी छैनस्? पहिला जुठेसँग थिएन तेरो माया प्रेम, अहिले किन आएकी धर्मे दाईसँग?
होइन मेरो कुरा नकाटी तँलाई खाएको पच्दैन?
यी कुरा काटेको जे हो त्यही भनेको होइन मैले। ठुलो कुरा गरिदिरहेछ, कुरा गरिदिरहेछ।
ए भएको कुरा गरौँ म, तेरो कुरा निकालौँ। यो छ नि, यो त्यो एउटा आएको थियो त्यो भुस्तिरे के को नि कार्यक्रम भन्दै यो जवारी थाम्न नसकेर वा बम्बई गएकी त्योसँग।
तेरो चाहिँ जवानी थाम्न नसकेर
बम्बई रे, बम्बईमा बेचियो भनेपछि यसलाई पनि पक्कै HIV AIDS लागेको हुनुपर्छ। बच धर्मे बच, आफै बच।
अनि पछि यसको परिवारले चाहिँ यसलाई फर्काएर ल्याएको, बेचिएर आएको हो त, बेचेर त आएको
के रे के रे के भनिस् अरे? फेरि यो थुतुने बेचेर आएको मारिदिउ म। म बेच्न गएको हो, म बेच्न गएको हो, रहरले गएको हो, म बेचिन। मुख सम्हालेर बोले
चुप! तिमीहरू आफू झगडा गर्ने गर, मेरो विषयमा कुरा नगर।
कुकुर्ने होइन त
डाँडे
के भनिस् अरे?
डाँडे डाँडे होस् त, डाँडे।
तै डाँडे, मलाई डाँडे भन्छस्? तँलाई लाज लाग्दैन?
धर्म दाइसँग तैँले मेरो विषय राम्रो बोल्थिस्, जे पाइ भन्थिस्।
तैँले चाहिँ मेरो विषयमा राम्रो बोलिस्, अघि आएर राम्रो बोलिस्, तैँले चाहिँ के भनिस्? अरे उल्टै उल्टै
म बेइज्जती गर्नु, म मेरो घरमा बेइज्जती गएको है।
अनि त म धर्म दाइसँग हिँड्दा तँलाई के भयो? हँ?
मलाई रिस उठ्यो, तँ जस्तो चिप्केर हिँडेको थिएन म भेट्नु आएको होइन।
किन रिस उठ्यो तँलाई? होइन, म चिप्किन् कि त्यसो गरौँ, तँलाई के भयो त?
तेरो घरमा कुरा लगाइदिएर म कसो गर्छु?
तँलाई म हेर्न कुरा लाउँछु तँलाई।
भट्काइले जोशीमा गाड्दैन।
तेरिका आफूलाई यस्तो तनाव भइरहेको बेला होइन त्यो केटीहरू चाहिँ के भएको होला? अब मेरै नाम लिएर झगडा गर्छन्। धर्मे, त अब यो गाउँमा नबस। त यो गाउँमा बसिस् भने झन् धेरै लफडा हुन्छ। अब हिजोसम्म पो जिम्वाल थिएन, अब जिम्वाल पनि गाउँ आइसके। यो कुरा थाहा पायो भने त जिम्वालले सिधै मेरो घाँटी रेट्छन्, चार पाटा मोडेर पठाउँछन्। हे भगवान्, मलाई बचाऊ।
तँलाई को माथि शङ्का छ त्यो भन्, त्यो पापीलाई त म कुनै हालतमा पनि छोड्दिनँ। यो गाउँमा चार पाटे मोडेर घुमाउँछु, बुझ।
के बसिरहेको तिमी? दिदी कहाँ गएकी हुन्छ?
तैँलाई थाहा होला नि अझ कहाँ गएको छिन् दिदी? यहाँ जिस्काउनलाई आएको?
मसँग के
भित्रभित्रै सबै कुरा उसैलाई थाहा छ, अझ यहाँ आएर
मलाई कसरी थाहा हुन्छ कि भित्रभित्र कस्तो मसँग
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
मलाई कसरी थाहा हुन्छ? मैले लिएर लुका दिदीलाई
तैँले नलुका भए मैले लुकाएको छु त। हेर, भोलि गौरीलाई केही तलमाथि यताउतै भएछ भने नि सिधै यसको जिम्मा तैँले लिनुपर्छ। जेलखाना पठाउँछु म तँलाई फेरि।
मैले के जिम्मा लिने हो र?
तैँले नगरे कसले गरेको छ त? यहाँ घरिघरि आएर चाहिँ जिस्काउने काम नगर त। गौरी कहाँ छ, गौरी कहाँ छ, भित्रभित्र मिलेर यहाँ।
मैले लिएर गौरी दिदीलाई लुका हो नचाहिँदो कुराहरू चाहिँ म चाहिँ झन् कहाँ गइन् होला दिदी भनेर खोज्न आइरहेको छु चाहिँ म।
मलाई गौरीको के लास चाहियो कि सास चाहियो?
अच्छा होइन, मैले कस्तो कुरा गरेँ कि मैले मारेँ हो र मैले लुका हो र मसँग पो जङ्गेको जङ्गै छ नि त।
तैँले लुकाएको चाहिँ होस्, कुरा लुकाएको होस्, बुझिस्? कहाँ छ के छ भने
कुरा लुका भन्दा मान्छे लुका हुन्छ। मैले
अनि के लुका भन्न त?
यत्तिकै उसको बहिनी कहाँ जाँदो रहेछ, के गर्दो रहेछ। अहिले म चाहिँ झन् बिचरा दिदी कहाँ गइन् होला, के भयो होला भनेर चिन्ता लगाएर आएको छु नि, ऊ चाहिँ मसँग बम्किन्छन्।
चिन्ता लाउने मान्छेले त खोज्न जान्छ नि त।
त्यही खोज्न जाऊँ भन्न त आयो नि।
खुर्क जा, गौरीलाई खोजेर ल्याएर मात्रै अलि यहाँ आइज। खोइ धामी आफै झाँक्री भन्दै अझ गौरी कहाँ छ भन्दै खोज्न आउँदो रहेछ। साखिलले पल्टिँदो रहेछ। यसलाई थाहा नभएको कुरो कसलाई थाहा हुन्छ? यहाँ यो बुझ्न लागेको मलाई थाहा छैन र? यसको लागि भनेर मैले के के गरिनँ। अहिले चाहिँ मलाई पर्दा चाहिँ झन् उल्टो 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 काम गरिरहेको छ। बुद्धि पनि के भयो कुनी? हे भगवान्, गर्न चाहिँ के खोजेको यसले?
म पो फस्छु क्या हो। ए सत्य कुरा फ्याट्टै भनिदिउँ कि क्या हो म त? भनेर नि के गर्नु फेरि? मैले भनेको कुरा कसले विश्वास गर्छन् र?
कहाँ गएछ यो फेरि? जुठे जुठे जुठे, ओ जुठे, कहाँ गएर आएको?
यत्तिकै कामतिर। किन हो?
तँसँग कुरा गर्नुपर्ने थियो यता आइज त।
के कुरा हो र अहिले फेरि?
अनि तँलाई एउटै कुरा चाहिँ कतिचोटि भन्नु हौ?
के कुरा?
जुनकिरीसँग भेट सम्झा भनेको होइन? त्यत्रो वर्षदेखिको माया प्रेम त्यत्तिकै छोडिदिन्छस् त? त्यो जुने फेरि धर्मे दाइसँग त्यत्तिकै लठारेर हिँडिरहेको छ, हेरेर बस्छस् नि।
के भने यसलाई? तँलाई त्यस्तो लाग्छ?
कि साँच्चीकै त्यो गाउँमा चलेको हल्ला सत्य हो कि क्या हो? गौरीसँग लागेर त्यसलाई छोड्न लाहोस् तैँले?
होइन हौ, त्यो त सोचे नि छैन।
खोइ म त हो कि जस्तो लागिरहेछ। होइन भने किन नगराएको त तैँले?
कतिपल्ट भन्ने हो र?
हेर मैले त बेलैमा भन्दैछु, खुरुक्कन त्यसलाई भेटेर कपालमा समातेर रुवाई रुवाई घुमा न। अब मेरो त भनिदिने काम हो, मैले त भनिदिइहालेँ, जेसुकै गरेर म त गएँ है, त्यति भनिदिएँ मलाई।
के हो के हो? यो आएर त्यो जुनेलाई जगट्याइदिए भन्छ। आफ्नो यहाँ त्यो जुनेको भन्दा पनि गौरी दिदीको कुराले खाल्टा जागेला जस्तो भइसक्यो।
भनेपछि गौरी हरायो नि त?
अस्तिदेखि हरायो नि हजुर। हजुरहरू अस्ति गएको दिन मैले त्यत्तिकै पाइखाना गएको थिएँ भनेर भनिदिएको, त्यही बेलामा हराइसकेको थिएँ।
ए अब यो राम्रो कुरो त भएन यार। तर त्यो बालक होइन, त्यसलाई ताप पऱ्यो क्या त्यो अस्तिको कुराले, कतै गई होली, दुई चार दिनमा फर्किहाल्छ नि। त्यति बेला पनि फर्किन भने चाहिँ म सुराकी लगाउँला, त चिन्ता नगर्न है। जा।
के कहाँ खोज्ने?
यसलाई पनि के के पर्या हो के के पर्या हो भने हेर न, के गर्ने।
हस् त।
ल सिरदार,
मर्जी होस् जिमा साहब,
ढुङ्गा खोज्दा देउता मिल्यो भने यही हो, बुझ्यौ? अस्ति यसले जुठेमाथि शङ्का गरेको थियो, अब जुठेले नै गरेको हो भन्ने पार्नु पर्यो। अर्कोतिर अहिले गौरीलाई दम्पत पार्ने पनि यही हो भनेर मुसेर यसलाई झ्यालखान पठाइदिनु पर्यो, उतातिर आफ्नो छोरीलाई डोली चढाएर पठाइदिनु पर्यो।
मनासी मर्जी हजुर।
अब जिम्मल साहबले यति भनेपछि अलिकति हलुका त भयो, त्यही पनि म त्यो मामाहरूतिरै गएको थिएँ कि एकपल्ट आफै मामाहरूतिर गएर बोल्न जानुपर्छ जस्तो छ।
ओइ, अब पनि त्यो मान्छेको नाममा कलङ्कसँग बिहा गर्छस् कि हामीले खोजेको केटोसँग बिहा गर्ने हो भन है?
जिमा साहब, अब हजुरले कुरा बुझिबक्स्यो कि बुझिबक्सेन कुनै हजुर? हाम्रो जुनकिरी मैसाब अब हजुरहरूले खोज्दै केटासँग बिहे गर्ने मौन स्वीकृति दिएर भित्र गइबक्स्यो है हजुर। मैले त त्यही बुझेँ, होइन त हजुर?
हो र भने सिद्धाले भने कुरो ठिक हो कि होइन? जा त एकचोटि गएर बुझ।
सुनिस् नि तैँले बुवा हजुरको कुरा। बुवा हजुरले राम्रो कुल घरानाको केटा खोजिसिन्छ, त्यसैसँग बिहा गर्नु है। त्यो जुठे मुढा त्यो अपराधीको चाहिँ पछि लागेर नहिँड है। छोरी मान्छे भनेको एकचोटि बिहा गरेर अर्काको घर जानै पर्छ छोरी। कुरा बुझिस् नि मैले भनेको?
ए अपराधी, चाउरेको बहिनीलाई पेट बोकाउने पनि त, अनि यो कुरा साराले थाहा पाउँछ भनेर गौरीलाई बेपत्ता पार्ने पनि त। कहाँ लुकाएको छस् गौरीलाई? हाम्रो अगाडि उपस्थित गर, होइन भने यी गाउँलेहरूले यी सम्पूर्ण लाटोहरू तेरो टाउकोमा बजिन्छ। हान हान सबैले।
ए राम, ए भगवान्, यस्तो चाहिँ नहोस् है। आमा र बाबुलाई के आइरहेछ?
नानी, हिजो बेलुकाको कुरा सोचिस् त? नत्र भए बुवा हजुरलाई भनेर म राम्रो कुल घरानाको केटा हेर्नु भन्छु। अब बिहा चाहिँ गर्नुपर्छ है।
बिहे त गर्ने हो आमा, तर तपाईँहरूले केटा खोज्नु पर्दैन, मैले मन पराएकै केटासँग बिहे गर्ने।
को हो नानी मेरो हुनेवाला ज्वाइँ साहब, भन्न।
अहिले चाहिँ किन भन्नु नि, दिन आएपछि भन्छु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight skin repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.